नमस्ते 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 नमस्ते। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। आज म बीबीएस फर्स्ट इयरका विद्यार्थीहरूको लागि माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने विषयको युनिट 1 को एउटा टपिक लिएर आएको छु। टपिक रहेको छ बिजनेस इकोनोमिक्स अर्थात् व्यावसायिक अर्थशास्त्र। आज हामी बिजनेस इकोनोमिक्सको बारेमा इन्ट्रोडक्सन मजाले पढ्नेछौँ, यसको डिफाइन गर्नेछौँ। त्यसपछि गएर नेचर अफ बिजनेस इकोनोमिक्स, यसको प्रकृति कस्तो छ यसको बारेमा बुझ्नेछौँ। त्यसपछि गएर यसको स्कोप, यसको क्षेत्र, एरियाको बारेमा पनि हामी आजको क्लासमा क्लियरली बुझ्नेछौँ। थ्योरिटिकल क्वेसन भनेर यहाँहरूलाई फाइनलमा यो क्वेसन आउन सक्छ, त्यसैले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। फटाफट सुरु गरौँ आजको क्लासलाई। बिजनेस अर्गनाइजेसन इकोनोमिक्सबाट टाढा रहन सक्दै सक्दैन। पहिलो कुरो, बिजनेस अर्गनाइजेसनको एभ्री डिसिजन के हो त? इकोनोमिक्ससँग रिलेटेड हो। अर्को कुरा, इकोनोमिक्सका हरेक किसिमका पोलिसिजहरूले, हरेक किसिमका इन्डिकेटर्सहरूले के गर्छ त भन्दा व्यवसायलाई असर परिरहेको हुन्छ। त्यही भएर इकोनोमिक्सका थ्योरिजहरू, इकोनोमिक्सका सिद्धान्तहरूलाई व्यवसायमा कसरी प्रयोग गर्न सकिन्छ र बढीभन्दा बढी व्यवसायबाट नाफा पाउन सकिन्छ, भएका रिसोर्सलाई म्याक्सिमम तरिकाले युटिलाइज गर्न सकिन्छ, हो त्यस्तो किसिमको हामीलाई मार्गनिर्देशन गर्ने, डाइरेक्सन गर्ने, हामीलाई टिचिङ गर्ने, हामीलाई पढाउने, हामीलाई सिकाउने विषय के हो त? बिजनेस इकोनोमिक्स हो। कस्तो राम्रो, सर्ट एन्ड स्विट है। यो बिजनेस इकोनोमिक्स भनेको के हो भन्दा business economics is the application of economic principles in business practices. जब अर्थशास्त्रका सिद्धान्तहरूलाई, थ्योरीहरूलाई है हामीले व्यवसायमा प्रयोग गर्छौँ, व्यवसायमा के को लागि? व्यवसायमा डिसिजन मेकिङको लागि है भने त्यो हाम्रो के बन्छ त? बिजनेस इकोनोमिक्स बन्छ। यो व्यावसायिक अभ्यासहरूको सन्दर्भमा अर्थशास्त्रको व्यवहारिक रूपमा प्रयोग हुने विषय हो यो। प्र्याक्टिकल, यो थ्योरी भन्दा पनि practical. So business economics helps in decision making, यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा। हेर्नु है, यो शब्द शब्दलाई अलिकति फोकस गर्नु। तपाईँको आन्सरमा पनि शब्दहरू कस्ता छन् भन्ने कुराले तपाईँले कति मार्क्स पाउनुहुन्छ भनेर डिटर्माइन गर्छ कि। कतिपय सब्जेक्टका टु the points त्यो शब्दहरू हुन्छन् कि यो शब्दहरू सुन्ने बित्तिकै यो चाहिँ यो विषयको शब्द हो भन्ने हामीलाई थाहा हुन्छ नि त। हो, त्यस्ता शब्दहरू प्रयोग गर्न छुटाउनुहुन्न। अब तपाईँ व्यावसायिक अर्थशास्त्रको कुरा गर्दै हुनुहुन्छ, बिजनेस इकोनोमिक्सको कुरा गर्दै हुनुहुन्छ भने डिसिजन मेकिङ त आउनै पर्यो नि। किन भन्दा व्यवसायमा डिसिजन मेकिङ गरिन्छ कि हरेक दिन जसो डिसिजन मेकिङ हुन्छ। सो के गर्छ? Business economics helps in decision making for solving real world business problems and forward planning in the business. भनेको व्यवसायमा डिसिजन गर्नको लागि है, के को लागि डिसिजन भन्दा यो थुप्रै किसिमका रियल वर्ल्ड प्रब्लम हुन्छ नि त, व्यवहारिक समस्याहरू हुन्छन् नि, हो ती समस्याहरूलाई समाधान गर्ने र भविष्यको प्लानिङ पनि गर्ने। हेर्नुहोस् है, व्यावसायिक अर्थशास्त्रले वास्तविक जगतका रियल वर्ल्डका व्यावसायिक समस्याहरू समाधान गर्न प्रयास गर्छ अनि भविष्यको योजना बनाउनको लागि, प्लान बनाउनको लागि पनि यसले मद्दत गर्छ। तपाईँ है व्यवसाय गर्दै हुनुहुन्छ भने भोलिको, पर्सिको अथवा भनौँ न एक वर्षपछिको, 2 वर्षपछिको, 5 वर्षपछिको तपाईँले प्लान त गर्न पर्यो नि, गर्न परेन र? ल मान्नुहोस् एउटा इक्जाम्पल हेर्नुहोस् है, तपाईँले एउटा कपडाको लुगाको दोकान गर्नुभएको छ, पसल थाप्नु भएको छ। अब दसैँ नजिक आउँदैछ भन्ने लाग्यो भने तपाईँले प्लान बनाउनु परेन, स्टक सामानहरू मैले राम्रो ल्याउँछु, राम्रो राम्रो डिजाइनको ल्याउँछु अनि बढीभन्दा बढी त्यो दसैँको बेलामा सेलिङ गर्छु भनेर तपाईँले प्लान बनाउनु परेन। एउटा सिम्पल तपाईँलाई इक्जाम्पल दिएको। यस्ता थुप्रै डिसिजन गर्नुपर्ने हुन्छन्, यस्ता थुप्रै प्लान गराउनु पर्ने हुन्छ व्यवसायले। किनकि बिना प्लान चाहिँ हेर्नुहोस्, बिना प्लान सामान्य काम त हुन्न। तपाईँ व्यवसायको कुरा गर्नुहुन्छ होइन, कति रिसोर्सेसहरू युज गर्ने, कति प्रोडक्सन गर्ने, मार्केटमा कति डिमान्ड छ, कति सप्लाई गर्दा ठिक हुन्छ, प्राइस कति राख्दा ठिक हुन्छ, त्यो सबै कुराको त प्लान चाहियो नि। अनि त्यही प्लान अनुसार इम्प्लिमेन्ट गर्दै गर्दै गयो भने बल्ल त हामी प्रफिट म्याक्सिमाइजेसनको अब्जेक्टिभलाई मिट गर्न सक्छौँ, नाफा अधिकतम गराउन सक्छौँ। हो, यी सब कुराहरूलाई सहयोग गर्ने अर्थशास्त्र भनेको के हो त? बिजनेस इकोनोमिक्स हो, व्यावसायिक अर्थशास्त्र हो। समग्रमा अब के बुझ्नु पर्यो भने व्यावसायिक अर्थशास्त्र भनेको अर्थशास्त्रको एउटा नवीनतम हाँगा हो, नयाँ ब्रान्च हो। यसले के गर्दो रहेछ भन्दा इकोनोमिक्सका प्रिन्सिपल्सहरूलाई, इकोनोमिक्सका सिद्धान्तहरूलाई व्यवहारमा के त प्रयोग गर्दो रहेछ, अर्थात् व्यवसायमा प्रयोग गर्दो रहेछ र व्यवसायको सफलताको लागि यो व्यावसायिक अर्थशास्त्रले मद्दत गर्दो रहेछ प्लान बनाउनको लागि, डिसिजन गर्नको लागि, निर्णय गर्नको लागि। So we can conclude that business economics is the branch of economics which implement the theoretical concept of the economics in business. For what purpose? For making decision, for making plan, for solving the problems. यो बिजनेस इकोनोमिक्सलाई कहिलेकाहीँ म्यानेजरियल इकोनोमिक्स पनि भन्ने गरिन्छ। तपाईँले त्यो सुन्नु होला है, म्यानेजरियल इकोनोमिक्स। अब यो म्यानेजरियल इकोनोमिक्स किन भनिएको होला भन्दाखेरि यो इकोनोमिक्स छ नि, हेर्नुहोस् त, इकोनोमिक्सलाई केमा हामीले इन्क्लुड गरियो भन्दा म्यानेजमेन्टमा, हैन। यो इकोनोमिक्सलाई बिजनेसको म्यानेजमेन्ट डिसिजनमा हामीले प्रयोग गरिरहेछौँ। Economics has been used for the management decision of the business organization. त्यसैले गर्दाखेरि इकोनोमिक्स र म्यानेजमेन्टको इन्टरेक्सन, हैन हो, त्यसैले गर्दाखेरि यसलाई के भनिन्छ? म्यानेजरियल इकोनोमिक्स भन्ने भनी गरिन्छ। यो किन पनि भनिएको भन्दाखेरि यो 1951मा है एकजना अमेरिकन इकोनोमिस्ट छन् जोएल डिन हो। यिनी जोएल डिनले यो 1951मा एउटा बुक लेखे म्यानेजरियल इकोनोमिक्स भन्ने। त्यसपछि बल्ल यो व्यावसायिक अर्थशास्त्र अर्थात् बिजनेस इकोनोमिक्सको अवधारणा आएको। किन भन्दाखेरि इकोनोमिक्सका कुराहरूलाई, प्रिन्सिपलहरूलाई बिजनेस अर्गनाइजेसनमा म्यानेजमेन्ट गर्नको लागि, म्यानेजरियल डिसिजन गर्नको लागि कसरी अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा नै यो बुक केन्द्रित छ र यही बुकको नामबाट नै म्यानेजरियल इकोनोमिक्स आएको हो। यसलाई हामीले चाहिँ बिजनेस इकोनोमिक्स पनि भन्ने गर्छौँ। यो दुइटै अल्टरनेटिभ नाम चाहिँ सम्झ्यौँ। अब बिजनेस इकोनोमिक्सको डिफाइन त हामीले गऱ्यौँ, मुख्य मुख्य कुरा छोड्न नहुने कुरा के रहेछ त? It is related to the study of economic activities, होइन, आर्थिक क्रियाकलापको अध्ययन हो, अफ the firm, कसको? फर्मको। So it is taken as an applied micro economics. कुनै पनि फर्म एन्ड इन्डस्ट्रीको इकोनोमिक एक्टिभिटिजहरू कसरी भइरहेको छ, कसरी हुनुपर्छ भनेर गाइड गर्ने, अप्लाई गर्ने भएको भएर यसलाई माइक्रो इकोनोमिक्सको अप्लाइड भर्जन पनि भयो। फर्मको उद्देश्य प्राप्त गर्नको लागि चाहिँ यो माइक्रो इकोनोमिक्सलाई युज गरियो, अप्लाई गरियो। त्यसैले यो के भयो त? अप्लाइड माइक्रो इकोनोमिक्स भयो है। व्यावसायिक अर्थशास्त्र फर्मको आर्थिक गतिविधिहरूको अध्ययनसँग सम्बन्धित छ, अनार्थिक होइन, गैर आर्थिक होइन है। जस्तो माया प्रेम सम्बन्धका कुरा, भावनात्मक कुरा होइन, यो इकोनोमिक एक्टिभिटिज के, प्रोडक्सन, कन्ज्युम्सन, एक्सचेन्ज, यस्तो इकोनोमिक एक्टिभिटिज, आर्थिक गतिविधिहरूसँग सम्बन्धित छ। त्यसैले यसलाई प्रयोगात्मक सूक्ष्म अर्थशास्त्र पनि भनिन्छ है। यो सूक्ष्म अर्थशास्त्रको सिद्धान्तहरूलाई फर्ममा प्रयोग गरिन्छ। फर्मको आर्थिक गतिविधिहरूलाई चुस्त दुरुस्त बनाउनको लागि सूक्ष्म अर्थशास्त्रको प्रयोग गरिन्छ। सूक्ष्म अर्थशास्त्रको प्रयोग गरियो भनेपछि, प्रयोग भयो भनेपछि त्यसैले यसको प्रयोगात्मक भयो, अप्लाइड भयो सूक्ष्म अर्थशास्त्र। It provide suggestions to the manager. यसले म्यानेजरलाई सजेसन दिन्छ, what to do, what should not to do, what to choice है त, how to produce, for whom to produce, what to produce, यो सबै कुराहरू यसले बताउँछ। डिसिजन मेकिङको लागि कुनै पनि फर्ममा, अर्गनाइजेसनमा डिसिजन गर्नको लागि म्यानेजरलाई सपोर्ट गर्ने काम, म्यानेजरलाई सिकाउने काम केले गर्छ? यो बिजनेस इकोनोमिक्सले। सो यसले विभिन्न उद्देश्यका आधारमा निर्णय लिन, डिसिजन गर्न है, निर्णय लिन र आर्थिक कार्यहरू गर्न प्रबन्धकलाई, म्यानेजरलाई यसले सुझाव दिन्छ। म्यानेजरको साथीको रूपमा यो बिजनेस इकोनोमिक्स हुन्छ। अनि business economics also known as goal oriented science, goal oriented science भन्छ यसलाई, because it deals with the achievement of business objectives. So this business economics always supports to achieve the higher goal of the any firm, industry, organization. Since it helps in the achievement of the goal, so it is called the goal oriented science. यसलाई लक्ष्य उन्मुख विज्ञान भनिन्छ, किनभने यसले व्यावसायिक उद्देश्यहरू प्राप्त गर्नमा जोड दिन्छ। व्यवसायको उद्देश्य, व्यवसायको लक्ष्य, व्यवसायले के उद्देश्य राखेको छ, कति नाफा कमाउन उद्देश्य राखेको छ, हैन, हो त्यो कुराहरू एचिभ गर्नको लागि यसले सहयोग गर्छ कि व्यावसायिक अर्थशास्त्रले। त्यसैले गर्दाखेरि उद्देश्यहरू प्राप्ति गर्नको लागि, लक्ष्यहरू प्राप्त गर्नको लागि सहयोग गर्ने भएको भएर यसको नाम पनि लक्ष्य उन्मुख विज्ञान भएको हो। यति सामान्य कुरा हामीले यहाँ बुझ्नुपर्छ। अब हामी अर्को टपिकमा छौँ, नेचर अथवा फिचर अफ बिजनेस इकोनोमिक्स, अर्थात् व्यावसायिक अर्थशास्त्रको प्रकृति प्रकृति र विशेषता, हैन? नेचर कस्तो हो त, यो कस्तो खालको हो, कस्तो प्रकृतिको हो, हैन? मान्छे भन्यो भने यो मान्छे कस्तो प्रकृतिको होला, रिसाउने खालको होला कि नरिसाउने खालको होला कि पोजिटिभ एटिच्युडको होला कि नेगेटिभको होला कि भने जस्तै कि यो इकोनोमिक्स पनि कस्तो नेचरको छ त, अनि यसको विशेषता के हो त? विशेषता मान्छेको भने चाहिँ मोटो छ, अग्लो छ, होचो छ, गोरो छ भने जस्तै यो फिचर कस्तो छ त यसको बिजनेस इकोनोमिक्सको, व्यावसायिक अर्थशास्त्रको विशेषता कस्तो छ त, है? हो त्यो कुराहरू हामी पढ्दैछौँ। पहिलो नम्बरमा छ माइक्रो इकोनोमिक नेचर, सूक्ष्म आर्थिक प्रकृतिको। इकोनोमिक्सको दुईटा मोडल छ नि, दुईटा ब्रान्चेस छ, एउटा माइक्रो इकोनोमिक्स, अर्को म्याक्रो इकोनोमिक्स। व्यावसायिक अर्थशास्त्र भनेको, बिजनेस इकोनोमिक्स भनेको यो माइक्रो इकोनोमिक्ससँग रिलेटेड छ। हुन त म्याक्रो इकोनोमिक्सका केही कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ बिजनेस डिसिजन गर्दाखेरि, त्यस्तो होइन, तर अलि बढी चाहिँ यो के छ त माइक्रो इकोनोमिक्सतिर अलि बढी ढल्केको छ कि अलि बढी नजिक छ। किन भन्दा यसले demand analysis, demand forecasting, supply analysis, price डिटर्मिनेसनको कुरा, मूल्य निर्धारणको कुरा, हैन, लागतको कुरा, यी सबै कुराहरू जुन छ नि माइक्रो इकोनोमिक्सकै कुराहरूलाई फर्म इन्डस्ट्रीमा अप्लाई गर्छ कि बिजनेस इकोनोमिक्सले। त्यसैले यो के छ त माइक्रो इकोनोमिक्ससँग नजिक छ। अनि business in economics is a science, व्यावसायिक अर्थशास्त्र एउटा विज्ञान हो। साइन्सले के भन्छ ल भन्नुहोस् त, हाम्रो ल्याबमा राखेर गएर हामीले टेस्ट गर्छौँ नि त, यो मिसायो भने के हुन्छ, यसले यसलाई कस्तो असर गर्छ भने जस्तो के कज एन्ड इफेक्ट रिलेसनसिप भन्छ नि हाम्रो साइन्स भनेको कार्य कारण, हेर्नु है, कार्य कारण भन्छ कि हैन, कज एन्ड इफेक्ट रिलेसनसिप। तपाईँको हेर्नुहोस् त, प्राइस बढ्नु के हो त कारण हो। प्राइस बढेको कारणले डिमान्ड चाहिँ के भयो भन्नु त घट्यो नि त। अथवा प्राइस चाहिँ तपाईँको घट्यो भने यसले क्वान्टिटी डिमान्ड के गर्छ, बढाउँछ नि त। भनेपछि यहाँ कज एन्ड इफेक्ट रिलेसनसिप भयो, कार्य कारण हो। त्यसैले गर्दाखेरि यसले साइन्टिफिक तरिकाको हुन्छ कि यो भयो भने यो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, यति उत्पादन भयो भने यति हाम्रो चाहिँ बेनिफिट हुन्छ, त्यो सबै कुराहरूको बारेमा यसले बताउँछ साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले। त्यसैले हामी यसलाई के भन्छौँ, व्यावसायिक अर्थशास्त्र एक विज्ञान हो, business economics is a science. अब प्र्याग्मेटिक एप्रोच, व्यवहारिक दृष्टिकोण, त्यो अर्थशास्त्रलाई प्र्याक्टिकली युज गर्ने काम कहाँ हुन्छ भन्दाखेरि बिजनेस अर्गनाइजेसनमा हुन्छ कि कुनै पनि एउटा म्यानेजरले माइक्रो इकोनोमिक्सलाई या भनौँ न अर्थशास्त्रलाई हेरेर त्यसका सिद्धान्तहरूलाई जज गरेर हैन आफ्ना प्रब्लमहरू सल्भ गर्छ, आफूले डिसिजन गर्छ भनेपछि त त्यो इकोनोमिक्सलाई टोटली के गरियो त व्यवहारिक रूपमा प्रयोग गरियो के फर्म इन्डस्ट्रीहरूमा। त्यसैले यो के हो त एउटा व्यवहारिक दृष्टिकोण हो, यो त प्र्याग्मेटिक एप्रोच हो। अघि भनेको थियौँ नि यो अप्लाइड इकोनोमिक्स हो भनेर, हैन। अब नर्मेटिभ नेचर, आदर्शवादी प्रकृति भन्छ। अब इकोनोमिक्समा दुईटा सिद्धान्त हुन्छ, एउटा पोजिटिभ अनि अर्को चाहिँ नर्मेटिभ भन्ने हुन्छ के है। यो पोजिटिभ र नर्मेटिभ। यो पोजिटिभ भनेको चाहिँ के त भन्दा के छ, what इजसँग रिलेटेड छ, what is, जस्तो कि प्राइस बढ्यो भने डिमान्ड घट्छ, यसले त थ्योरी बतायो नि what is के भयो भनेर बतायो नि त। तर what should be भनेर, what should be, what ought to be, के हुनुपर्छ भनेर बताउन्न के है पोजिटिभले। तर नर्मेटिभले चाहिँ बताउँछ के हुनुपर्छ भनेर। भन्नाको मतलब प्राइस बढ्यो भने डिमान्ड घट्यो, यो त राम्रो भएन, यसले त पर्चेसिङ पावर घटाइदियो मान्छेको, ठिक भएन, प्राइसलाई त कन्ट्रोल गर्नु पर्यो भनेर यो नर्मेटिभले भन्छ, पोजिटिभले भन्दैन। पोजिटिभले कुनै पनि देशमा गरिबी छ भन्यो भने भन्छ ए गरिबी छ, गरिबी नराम्रो भन्छ, तर गरिबी हटाउन कस्तो कस्तो उपाय अपनाउनु पर्छ भनेर भन्ने काम फेरि नर्मेटिभले गर्छ। त्यसैले प्रब्लमको सोल्युसनसँग रिलेटेड भनेको के हो त नर्मेटिभ इकोनोमिक्स हो। यो चाहिँ बिजनेस इकोनोमिक्स पनि के हुन्छ त नर्मेटिभ नेचरको हुन्छ। किन नर्मेटिभ हुन्छ भने फर्म इन्डस्ट्रीहरूमा जुन व्यवसायमा प्रब्लमहरू आइरहेको हुन्छ, त्यो प्रब्लमहरू सल्भ गर्नको लागि यो बिजनेस इकोनोमिक्सले आइडिया दिन्छ, गाइडलाइन दिन्छ। त्यही भएर यो के हो त नर्मेटिभ नेचरको हुन्छ। सपोर्टिभ टु म्यानेजर, प्रबन्धकका लागि सहयोगी। अब यो त बार बार हामीले भनिसकिएको छ कि कुनै पनि फर्महरूमा, कुनै पनि अर्गनाइजेसनमा के हुन्छ त म्यानेजर हुन्छ, व्यवस्थापक हुन्छ, उसले निर्णय गरिरहन्छ कि जस्तो कि अब फर्मको साइज बढाउन पर्यो भने के गर्ने होला, सेयर होल्डरलाई पैसा थप भन्ने हो कि ब्याङ्कबाट लोन लिने हो कि, त्यो त डिसिजन गर्नु पर्यो नि, निर्णय गर्नु पर्यो नि। लोन पनि कहाँबाट लिने, कुन ब्याङ्कबाट लिने, कति लिने। So such kind of decision के, what to produce, how to produce, for whom to produce, हैन, कति प्रोडक्सन गर्ने, कसरी प्रोडक्सन गर्ने, के प्रोडक्सन गर्ने, थुप्रै निर्णयहरू गर्नुपर्छ।
अब बिक्री गर्दा पनि कहाँ लगेर मार्केटिङ गर्ने होला, कहाँ पठाउने होला, कतिमा बेच्ने होला, प्राइस कति लिने होला, यस्ता थुप्रै डिसिजनहरू हुन्छ। त्यो गर्दाखेरि यो बिजनेस इकोनोमिक्सले गाइड गर्छ कि यो प्रबन्धकलाई धेरै सहयोग गर्छ। त्यसैले यो प्रबन्धकका लागि सहयोगी छ, supportive to manager. Use of quantitative tools, परिमाणात्मक उपकरणहरूको प्रयोग। क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभ छ कि, जस्तो कि प्राइस बढ्दा डिमान्ड घट्छ, कतिले घट्छ कतिले बढ्छ, त्यो हामीलाई केले बताउँछ ल भन्नुहोस् त? हामीलाई इलास्टिसिटी अफ डिमान्डले बताउँछ। हो यस्ता कुराहरू, अनि मार्जिनल युटिलिटीका कुराहरू हैन, अनि मार्जिनल रेभेन्यूका कुराहरू, मार्जिनल कस्टका कुराहरू। इक्विलिब्रियम गर्दाखेरि हामीले marginal revenue equals to marginal cost भन्थ्यौँ, यो पनि क्यालकुलेसनै गर्नु पर्यो, यो पनि क्यालकुलेसनै गर्नु पर्यो। प्राइस कति लिने त्यो पनि क्यालकुलेसनै गर्नु पर्यो, क्वान्टिटी कति बेच्ने सप्लाई त्यो पनि हामीले क्यालकुलेसनै गर्नु पर्यो। त्यो क्वान्टिटीमा क्यालकुलेसन गर्नु पर्यो नि त। त्यही भएर यो के हुन्छ त, क्वान्टिटेटिभ टुल्सको बढी यसमा प्रयोग गरिएको हुन्छ। Correlation, regression, mean, median, mode सबै कुराहरू यसमा आउँछ है त। थ्योरी अफ the firm, फर्मको सिद्धान्त। यसमा फर्महरूको सिद्धान्तको अध्ययन गरिन्छ कि फर्म पनि थुप्रै किसिमको हुन्छ नि, पर्फेक्ट कम्पिटिसन हैन, पूर्ण प्रतिस्पर्धाको बजार, अनि त्यसपछि मोनोपोलीको बजार, थुप्रै हुन्छन् फर्महरू, ओलिगोपोली, ड्युओपोली, मोनोपोलिस्टिक। त त्यस्ता फर्महरूले कस्तो किसिमको बिहेभ गर्छ? अब यो पर्फेक्ट कम्पिटिसनमा भन्यो भने फर्मले के गर्छ त, मूल्य स्वीकार गर्छ, मार्केटले प्राइस डिटरमाइन गर्छ, फर्मले त्यसलाई एक्सेप्ट गर्छ। तर मोनोपोलीमा भन्यो भने फर्मले आफै प्राइस डिटरमाइन गर्छ। हो यस्ता थुप्रै कुराहरू फर्मको बिहेभको बारेमा, फर्मकै एक्टिभिटिजको बारेमा, फर्मको कस्टको बारेमा, फर्मको रेभेन्यूको बारेमा, फर्मको प्रफिटको बारेमा, फर्मले गर्ने डिसिजनको बारेमा सबै फर्मसँगै रिलेटेड भयो कि। हामीले भनिसक्यौँ नि माइक्रो इकोनोमिक नेचरको छ भनेपछि त फर्मसँग रिलेटेड भयो, ओभरअल कन्ट्रीसँग भन्दा पनि फर्मसँग रिलेटेड भयो। फोकस अन डिसिजन मेकिङ, निर्णय प्रक्रियामा केन्द्रित। यसको मेन फोकस के हुन्छ त, निर्णय लिने प्रक्रियामा। किनकि हामीलाई थाहा छ नि, एउटा सही निर्णयले कम्पनीलाई भयङ्कर ठुलो के त प्रोग्रेसिभ पाथमा लैजान सक्छ, तर एउटा सानो गल्तीले पनि कम्पनीलाई एकदमै बन्द हुने अवस्थासम्म पुर्याउन सक्छ, ठुलो ह्युज लस गराउन सक्छ। त्यसैले डिसिजन त मोस्ट इम्पोर्टेन्ट कुरा हो, त राइट डिसिजन हुनु पर्यो। चाहे त्यो नयाँ प्रोडक्ट लन्च गर्ने कुरामा होस्, नयाँ मार्केटमा पुग्ने कुरा होस्, नयाँ लेबरलाई हायर गर्ने कुरा होस्, या लेबरलाई राखेर ओटी दिने कुराहरू होस्, या प्रोडक्टको प्राइस बढाउने घटाउने कुरा होस्, यो सबै कुरामा के हुन्छ त, निर्णय गर्नुपर्छ, डिसिजन गर्नुपर्छ। त्यसैले राइट डिसिजनको लागि यो बिजनेस इकोनोमिक्स फोकस गरेको हुन्छ। कसरी हुन्छ राम्रो डिसिजन गर्ने र संस्थालाई, सङ्गठनलाई या भनौँ फर्मलाई उचाइमा पुर्याउने, उसका उद्देश्यहरू पुरा गराउने, प्रफिट म्याक्सिमाइज गर्ने। यसरी यो हामीले के पढ्यौँ त भन्दा नेचर अथवा फिचर। तपाईँलाई इक्जाममा नेचर भने पनि यही लेख्ने, फिचर विशेषता भने पनि यही लेख्ने। स्कोप अफ बिजनेस इकोनोमिक्स, व्यावसायिक अर्थशास्त्रको क्षेत्र कस्तो छ, एरिया कस्तो छ, कुन कुन कुरालाई यसले कभर गर्छ, के के विषयवस्तुहरू यसले समेटेको छ, हो त्यो कुराहरू हामी अब हेर्छौँ। पहिलो डिमान्ड एनालाइसिस, माग विश्लेषण। र तपाईँले मान्नुहोस् एउटा बिजनेस गर्नुभयो भने अब कति प्रोडक्सन गरेर बजारमा पठाउने भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ? बजारमा डिमान्ड एनालाइसिस गर्नु पऱ्यो नि। मार्केटमा डिमान्ड धेरै छ भने तपाईँ के गर्नुहुन्छ, धेरै सप्लाई गर्दा ठिक होला। मार्केटमा डिमान्ड कम छ, तपाईँले धेरै सप्लाई गर्नुभयो, प्रोडक्सन गर्नुभयो भने के हुन्छ, त्यो बिक्री हुन्छ? हुन्न नि। अनि भएका चिज बिक्री भएन भने यत्तिकै स्टकमा थन्काउनु पऱ्यो भने के हुन्छ, लस हुन्छ कि हुन्न? हो, त्यसैले गर्दाखेरि यो बिजनेस इकोनोमिक्सले के गर्छ त, डिमान्ड एनालाइसिस गरिदिन्छ कि डिमान्डलाई के केले असर गर्छ, प्राइसले, इन्कमले, प्राइस अफ the substitute गुड्सले, कम्प्लिमेन्ट्री गुड्सले, होइन त। हामीले एउटा मानौँ चाउमिन फ्याक्ट्री खोल्यौँ, चाउमिन प्रोडक्सन गर्दैछौँ भने अनि सँगैको अर्को चाउमिन फ्याक्ट्रीवालाले त्यसको प्राइस कति लिएछ त्यो पनि हेर्न पऱ्यो नि। त्यही भएर यो सब कुराहरू हामीले एनालाइसिस गर्नुपर्छ कि डिमान्ड कतिको इलास्टिक छ, कतिको इनइलास्टिक छ, होइन। थोरै प्राइस बढाउँदा डिमान्ड एकदम धेरै घट्नेवाला छ भने किन बढाउने र? अनि प्राइस अलि धेरै बढायो भने डिमान्ड खासै घटाउनन् मान्छेले भन्यो भने प्राइस अलि बढाउँदा ठिक होला। सो डिमान्ड एनालाइसिस पनि मोस्ट इम्पोर्टेन्ट चिज हो। अनि प्रोडक्सन एन्ड कस्ट एनालाइसिस, उत्पादन र लागत विश्लेषण। अब हामीले उत्पादन गर्दाखेरि हैन कति उत्पादन गर्ने भनेर हामीले डिसाइड कसरी गर्छौँ? हामीले लागत पनि हेर्न पर्यो नि, होइन भन्नुहोस् त। हामीसँग कति इन्भेस्टमेन्ट छ, अब मैले कति गुड्सहरू प्रोडक्सन गर्ने, मेरो कस्ट अफ प्रोडक्सन कति पर्छ, कस्ता कस्ता फ्याक्टर इनपुट्सहरू मैले प्रयोग गर्ने, श्रम, भूमि, पुँजी, सङ्गठन, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, तिनीहरू फ्रीमा पाइन्छ? पाइन्न नि, we have to pay for that. त्यो सबै बारेमा हामी यहाँ स्टडी गर्छौँ, कस्ट एनालाइसिस गर्छौँ, कस्ट कसरी घटाउने होला।
कुनै पनि फर्ममा यो कस्ट छ भने, एभरेज कस्ट छ भने हामीले कहाँ प्रोडक्सन गर्ने, यहाँ प्रोडक्सन गर्ने कि यहाँ पुर्याउने कि यहाँ पुर्याउने कि होइन, सकेसम्म त यहाँ पुर्याउनु पऱ्यो नि, एभरेज कस्ट कम हुन्छ। हो, त्यो कुरा हामीलाई चाहिँ बिजनेस इकोनोमिक्सले गाइड गर्छ। यो कस्ट सम्बन्धी कुरा, short run cost, long run cost, average cost, cost मिनिमाइजेसनका कुराहरू, सबै कुराहरू हामी यसमा पढ्छौँ। अनि प्रफिट एनालाइसिस, नाफा विश्लेषण। ल, तपाईँले आफूले गरिरहेको जागिर छोडेर एउटा व्यवसाय सुरु गर्न थाल्नुभयो मान्नुहोस्, किन गर्नुभयो? जागिरमा भन्दा बढी त्यहाँ नाफा छ भनेर गर्नुभयो हो कि होइन? हो, त्यो नाफा हामीले पहिला विश्लेषण गर्नु पर्यो नि, नाफा कति हुन्छ होला, मैले कति गुड्स प्रोडक्सन गर्छु, क्वान्टिटी कति प्रोडक्सन गर्ने होला, मैले एउटा गुड्सको प्राइस कति राख्ने होला, अनि त्यसपछि गएर cost of production AC, average cost कति पर्छ होला एउटालाई, त्यो कुरा त मैले एनालाइसिस गर्नु पर्यो नि। जस्तो उदाहरणको लागि मेरो एभरेज कस्ट एउटालाई प्रोडक्सन गर्दाखेरि मान्नुहोस् लाग्यो 5 रुपियाँ, अब मैले क्वान्टिटी कति प्रोडक्सन गरेँ मानौँ 10वटा भने मेरो कस्ट कति लाग्यो हेर्नुहोस् त, टोटल कस्ट मेरो कति लाग्यो, क्यु इन्टु एसी हुन्छ नि हाम्रो, भन्नुहोस् त कति भयो, 10 इन्टु 5 कति भयो, 50 रुपिस मेरो कस्ट लाग्यो। तर अब मेरो प्राइस कतिमा बेच्ने, ल मान्नुहोस् प्राइस मैले 7मा बेच्न पाएँ भने क्वान्टिटी त मेरो कतिवटा प्रोडक्सन भएछ 10वटा, भनेपछि मेरो टोटल रेभिन्यू कति भयो भन्नुहोस् त, पी इन्टु क्यू हुन्छ भनेको 7 इन्टु 10 भनेको कति भयो त 70, भनेपछि 70 माइनस 50 हेर्नुहोस् त यो मेरो प्रफिट भनेको कति भयो त 70 माइनस कति 50, किनकि यो भनेको प्रफिट भनेको फर्मुलै छ हाम्रो टिआर माइनस टिसी, कति आयो 20 रुपिज आयो। भनेपछि यो प्रफिट कति हुन्छ भनेर हामीले पहिले इस्टिमेट गर्न सक्छौँ, प्रफिटको कुराहरू पहिले इस्टिमेट गर्न सक्छौँ। यदि हामीले कस्ट अफ प्रोडक्सनको होइन, कस्ट अफ प्रोडक्सनको इस्टिमेट गऱ्यौँ भने, प्राइसको बारेमा मार्केटमा हामीले थाहा भयो भने, क्वान्टिटी कति प्रोडक्सन गर्ने भन्ने हामीले प्लान गऱ्यौँ भने, त्यसैले प्रफिट प्लान गर्नु पऱ्यो कि हामीले थोरै प्रफिट लिएर धेरै बेच्ने हो कि मार्केट कब्जा गर्ने हो कि, या हामीले थोरै थोरै सेलिङ गरेर भए पनि अलि मार्जिन बढी खाएर प्रफिट बढाउने हो कि। सो हाम्रो त्यो स्ट्राटेजीको कुराहरू पनि हामीले डिसाइड गर्नुपर्छ, जुन कुराको लागि बिजनेस इकोनोमिक्सले, व्यावसायिक अर्थशास्त्रले हामीलाई सहयोग गर्छ। अब हामी अर्को पोइन्टमा जाउँ है, market structure and pricing policies. अघि पनि कुरा आइसकेछ बजार संरचना र मूल्य निर्धारण भनेर। बजार संरचना थुप्रै किसिमको हुन्छ। बजार हामीलाई थाहा छ पूर्ण प्रतिस्पर्धाको बजार हुन्छ होइन, पूर्ण प्रतिस्पर्धाको बजार हुन्छ, अनि एकाधिकारको बजार हुन्छ, अनि थुप्रै डुओपोली, ओलिगोपोली, एकाधिकारात्मक हुन्छ, यो पर्फेक्ट कम्पिटिसन, यो मोनोपोली। भनेपछि फरक फरक मार्केटमा गुड्सको प्राइस पनि फरक फरक हुन्छ नि, प्राइसिङ होइन, मूल्य निर्धारण। किनकि फर्म के हुन्छ, प्राइस टेकर हुन्छ पूर्ण प्रतिस्पर्धामा, प्राइस टेकर, किनकि इन्डस्ट्रीले प्राइस डिटर्माइन गर्छ, त्यसैलाई आफूले एक्सेप्ट गर्नुपर्छ। तर एकाधिकारमा के हुन्छ, प्राइस मेकर हुन्छ कि नै, प्राइस मेकर हुन्छ नि हो। त प्राइस पनि कति लिने त, धेरै लिने कि थोरै लिने? प्राइस बढाएको बढाइ गऱ्यो भने त फेरि भएका कस्टमर पनि भाग्यो भने के गर्ने होइन? त्यो हामीले प्राइसिङ कुराहरूलाई एकदम ख्याल गर्नुपर्छ के, कति प्राइसिङ गर्दाखेरि बेनिफिट कति हुने, अनि कस्टमरलाई कति एट्र्याक्सन गर्न सकिन्छ होला, अनि मार्केट कस्तो खालको छ हाम्रो, पर्फेक्ट कम्पिटिसन हो कि मोनोपोली हो कि ओलिगोपोली हो कि डिओपोली हो कि, यो सबै कुराहरू मार्केटको सिनारीलाई हेरेर हामीले प्राइस डिटर्माइन गर्ने। यो कुरा पनि हामीलाई के गर्छ त, बिजनेस इकोनोमिक्सले सिकाउँछ। क्यापिटल म्यानेजमेन्ट, पुँजी व्यवस्थापन। अब यो पुँजी क्यापिटल त नभइकन कुनै पनि बिजनेस सुरु गर्न सकिन्छ? सकिन्न। क्यापिटल पनि दुई किसिमका हुन्छन्, यहाँहरूलाई थाहा छ, एउटा वर्किङ क्यापिटल, अर्को चाहिँ फिक्स क्यापिटल हो। त्यस्तो क्यापिटल हामीले कहाँबाट ल्याउने? सेयर होल्डरहरूबाट उठाउने कि हामीले चाहिँ ब्याङ्कबाट लोन लिने हो कि, अनि प्रफिट भयो भने त्यो प्रफिटको केही हिस्सा बाँडेर केही हिस्सा फेरि रिक्यापिटलाइजेसन गर्ने हो कि रिटेन अर्निङको रूपमा राख्ने हो कि, यो क्यापिटलको प्लानलाई पुँजी व्यवस्थापन गर्नको लागि हामीलाई बिजनेस इकोनोमिक्सले सहयोग गर्छ। यसरी पुँजी कहाँबाट ल्याउने, कसरी प्रयोग गर्ने, कसरी बढाउने, कसरी यसको बेस्ट युटिलाइजेसन गर्ने भन्ने सन्दर्भमा हामीलाई बिजनेस इकोनोमिक्सले, व्यावसायिक अर्थशास्त्रले बताउँछ। यो पनि यसको क्षेत्र, यसका विषयमा पनि हामीले यसमा पढ्छौँ। के के पढ्छौँ भनेको के क्षेत्र, स्कोप भनेको। अर्को एक्सटर्नल प्रब्लम्स, बाह्य समस्याहरू। कहिलेकाहीँ फर्मको कारणले होइन कि मार्केटको कारणले गर्दाखेरि पनि हामीलाई लस बियर गर्नुपर्ने अवस्था आउन सक्छ। जिडिपी कति छ, प्राइस लेभल कति छ, इन्फ्लेसन कति छ, सबै कुराहरू बाहिरी वातावरण जानेपछि बल्ल हामीले ए यस्तो छ है, हामीले यहाँ यस्तो बेलामा धेरै प्रोडक्सन गर्न हुन्न, या मानौँ ए बजार त राम्रो अगाडि बढिरहेछ, सबका इन्कमहरू बढिरहेछ, इम्प्लोइमेन्ट बढिरहेछ, पोभर्टी घटिरहेछ, देशको अवस्था राम्रो हुँदैछ, उन्नति हुँदैछ, अब त डिमान्ड बढ्छ, हामी चाहिँ जाऊँ, अब लागौँ, हामी प्रोडक्सन गर्न थालौँ होइन। भनेपछि हामीले बाहिरी वातावरणलाई हेरेर डिसिजन गर्छौँ कि हो। ती कुराहरू पनि यहाँ हामीलाई एक्सटर्नल प्रब्लमहरू के के छ, स्ट्रेन्थ के के छ भन्ने कुराहरू हामीले यसमा हेर्छौँ। बाहिरी वातावरणमा समस्या छ कि बाहिरी वातावरणमा राम्रो अवस्था छ कि, ती सबै कुराहरू हेरेर हामीले डिसाइड गर्छौँ। ल, यसरी हामीले आज तिनवटा कुरालाई पढ्यौँ। एउटा व्यावसायिक अर्थशास्त्र भनेको के हो, बिजनेस इकोनोमिक्स भनेको के हो पढ्यौँ। अर्को यसको नेचर अथवा क्यारेक्टरिस्टिक्स, प्रकृति र विशेषता पढ्यौँ। र अहिले हामीले चाहिँ स्कोप अर्थात् यसको क्षेत्र अर्थात् के के विषयवस्तुहरू यसले समेट्छ, के के विषयवस्तुहरू बिजनेस इकोनोमिक्समा पढिन्छ भन्ने कुरा हामीले पढ्यौँ। अब तपाईँहरूलाई यो थ्योरिटिकल क्वेसन आउन सक्छ 10 मार्क्सको, हैन, छोटो छ, सजिलो छ, पोइन्ट्सहरू लर्न गरेपछि र यो भिडियोमा तपाईँले फेरि पनि रिपिट गरेर हेर्नुभयो भने एक्सप्लेन गर्ने कुरा बुझिहाल्नुहुन्छ, तपाईँले लेख्न त सकि नै हाल्नुहुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।